Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म मिलन लिम्बू, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। दलहरूबीच सहमति नजुटेपछि 7 महिनादेखि विवादित बन्दै आएको संसद नियमावली व्यवस्थापिका संसद प्रस्तुत हुनुभएको छ। सिंहदरबारमा सोमबार बसेको नियमावली मस्यौदा समितिको बैठकमा पनि सहमति नजुटेपछि भोलि बस्ने संसद बैठकमा नियमावली पेश हुने मस्यौदा समितिका सभापति राधेश्याम अधिकारीले जानकारी दिनुभयो। दलहरूबीच सुनवाई विशेष समिति कति सदस्य हुने भन्नेमा विवाद छ। एमाले र एकीकृत माओवादी नयाँ संविधान अनुसार सुनवाई समिति 15 सदस्यीय हुनुपर्ने पक्षमा छन् भने प्रमुख प्रतिपक्षी कंग्रेस सहित साना दल पुरानै व्यवस्था अनुसार नियमावली समिति 72 सदस्यीय हुनुपर्ने अडान लिएका छन्, जसका कारण न्याय परिषदले सिफारिस गरेका 11 न्यायाधीश र सरकारले नियुक्तिका लागि सिफारिस गरेका 21 जना राजदूतको सुनवाई प्रभावित बनेको छ। दलहरूबीच लामो छलफलपछि 15 सदस्यीय बनाउने सहमति भए अनुसार संविधानमा सो व्यवस्था उल्लेख गरिए तापनि दलहरूले अहिले आफू अनुकूल व्याख्या गर्न थालेका छन्। यसअघि शनिबार प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा समेत नियमावली समितिको विषयमा गम्भीर छलफल भएको थियो। बैठकमा नेताहरूले सहमतिबाटै समाधान खोज्न सुझाव दिएका थिए। अग्नि पीडितहरूलाई सरकारले तत्काल राहत उपलब्ध गराउने मन्त्रीपरिषद बैठकले निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान बसेको बैठकले 1407 दुई घरलाई तत्काल 26 गेजको 2 बन्डल जस्ता उपलब्ध गराउने निर्णय गरेको हो। बैठकपछि उद्योग मन्त्री सोमप्रसाद पाण्डेले हालसम्म 1402 घर आगलागीबाट पूर्ण क्षति भएको जानकारी दिनुभयो। त्यस्तै बैठकले मानव अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशकमा डाक्टर पुकार चन्द्र श्रेष्ठलाई नियुक्ति गर्ने निर्णय गरेको उद्योग मन्त्री सोमप्रसाद पाण्डेले जानकारी दिनुभयो। त्यसैगरी बैठकले लोकसेवा आयोगको परीक्षामा उत्तीर्ण गरेका 6 जना सहसचिवलाई पदस्थापन गर्ने निर्णय पनि गरेको छ। बढुवा हुने सहसचिवहरूमा गोविन्द प्रसाद रिजाल, भक्क प्रसाद आचार्य, नवराज ढकाल, निता पोखरेल अर्याल, जयबहादुर राणा मगर र गजेन्द्र कुमार ठाकुर हुनुहुन्छ। संवैधानिक परिषदको बैठकले कार्यवाहक प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधान न्यायाधीशमा नियुक्त गर्न पुनः सिफारिस गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान बसेको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सुशीला कार्कीलाई नियुक्तिका लागि सिफारिस गरेको कानून मन्त्री अग्नि खरेलले जानकारी दिनुभयो। बैठकमा प्रतिपक्षका नेता शेरबहादुर देउबा पनि परिषद सदस्यका रूपमा बैठकमा सहभागी हुनुहुन्थ्यो। गत चैत्र 28 गतेको परिषद बैठकबाट कार्कीलाई प्रधान न्यायाधीशमा नियुक्त गर्ने निर्णय गरिएको थियो। संवैधानिक परिषदको सिफारिस उप संसदको सुनवाई समितिबाट अनुमोदन हुनुपर्ने प्रावधान रहेको छ। संसदको सुनवाई समिति नै नरहेको अवस्थामा कानुनी अडचन उत्पादन भएको छ। प्रधान न्यायाधीश पदमा सिफारिस गरिएका न्यायाधीश सुशीला कार्कीको नाम सिफारिस भए पनि नियुक्ति विषय सर्वत्र चासोको विषय बनेको छ। एकीकृत माओवादी अध्यक्ष प्रचण्डले राष्ट्रिय सहमति, एकता र सहकार्य आजको आवश्यकता भएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले असन्तुष्ट पक्षका माग सम्बोधन गर्न र मुलुकका चुनौतीहरूको सामना गर्न राष्ट्रिय एकता अपरिहार्य रहेको बताउनुभयो। उहाँले बेलायतको संसदमा नेपालबारे छलफल हुनुलाई आफूले स्वाभाविक नठानेको बताउनुभयो। उहाँले नेपालको आन्तरिक मामिलाबारे कुनै पनि मुलुकले बोल्नु राम्रो नहुने बताउनुभयो। सरकार परिवर्तन गर्ने अहिले कुनै सोचाइ नरहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले संविधान कार्यान्वयन र पुनर्निर्माणका कामतर्फ सबै दल केन्द्रित हुनुपर्ने बताउनुभयो।
एकीकृत माओवादी नेता एवं मुख्य सचेतक हितराज पाण्डेले सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको बताउनु भएको छ। एबीसी न्युजसँग सोमबार विशेष कुराकानी गर्दै नेता पाण्डेले सरकारले अहिलेको विशेष परिस्थितिमा जनअपेक्षा अनुरूप काम गर्न नसकेको बताउनु भएको हो। सरकारको बारेमा सबैतिरबाट आलोचना भए पनि अहिले नै परिवर्तनको सम्भावना नभएको उहाँको भनाइ थियो। सरकार नयाँ संविधान कार्यान्वयन, पुनर्निर्माण, मधेस आन्दोलन सम्बोधन गर्ने जस्ता सवालमा चुकेको पाण्डेको दावी छ। उहाँले एकीकृत माओवादी संयुक्त राष्ट्रिय सरकार निर्माणको पक्षमा भए पनि अहिले नै वर्तमान सरकार परिवर्तन गर्न नहुने पक्षमा रहेको बताउनुभयो। जेठमा आउने नयाँ बजेटबाट सरकारमा सहकार्य गर्ने दलहरूसँग छलफल गरेर जनताको माग र संघीय संरचना अनुरूपको बजेट नआएमा भने सरकारको मुख्य सहयोगी दल एकीकृत माओवादीले सरकार छाड्न सक्ने संकेत माओवादीले गरेको छ। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले बेरोजगारी समस्या नेपालको मुख्य समस्या भएकाले समाधान गर्नु राज्यको पहिलो दायित्व भएको बताउनु भएको छ। राजधानीको खुलामञ्चमा रोजगारको माग गर्दै 12 जना युवाले गरेको आमरण अनसनप्रति एकबद्धता जनाउन पुगेका भट्टराईले बेरोजगारी मुख्य समस्या राज्यले सबैभन्दा पहिला समाधान गर्नुपर्ने बताउनु भएको हो। अनसनको सोमबार छैटौं दिन हो। भट्टराईले संविधानको मौलिक हकका रूपमा रहेको रोजगारीका लागि युवाहरू आमरण अनसन बस्नुपर्ने अवस्था आउन दुखद भएको बताउनु भएको छ। रोजगारी र समृद्धिका लागि आर्थिक क्रान्तिको अभियान मार्फत योग्यता, सिप र दक्षता अनुसारको रोजगारीको ग्यारेन्टी, रोजगार दिन नसके स्वरोजगारका लागि प्रमाणपत्र धितोमा राखेर ऋण दिनुपर्ने, बेरोजगार भत्ताको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेर 12 जना युवाहरू बुधबारदेखि काठमाडौँको खुलामञ्चमा आमरण अनसनमा छन्। अभियानका संयोजक चन्द्रबहादुर थापा सागरको नेतृत्वमा अनुसार राई, जीविता आचार्य, ज्ञानदेवी विष्ट, अन्जु गौतम, लक्ष्मी स्याङतान तामाङ, दावा शेर्पा, अजित झा, भरत लामिछाने, निरज पुन, रियाज पौडेल र महेश नेपाल आमरण अनसनमा रहेका छन्। आमरण अनसनमा बसेका युवाहरूको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। 8 जनालाई स्लाइन दिइएको छ भने भरत लामिछानेको स्वास्थ्य अवस्था कमजोर भएकाले एम्बुलेन्स मार्फत वीर अस्पतालमा उपचारका लागि पुर्याइएको छ। र यसै विषयमा थप छलफल गर्नेछौँ र थप छलफलका लागि एबीसी न्युज सेन्टरमा एबीसी रिपोर्टर केशव राज जोशी हुनुहुन्छ र केशवजीलाई जोड्न चाहन्छु। केशवजी मलाई सुन्दै हुनुहुन्छ? देशमा रोजगारीको समस्या, बेरोजगार युवाहरू धेरै छन्। बेरोजगार युवाहरू दिनदिनै रोजगारीको खोजीमा विदेश पलायन भइरहेका छन् र विदेश पलायन भइरहेका युवाहरू त छँदैछन्, स्वदेशमा रहेका युवाहरू रोजगारीको माग गर्दै यतिखेर आमरण अनसनमा बसेका छन्। यो एकदम दुःखको कुरा हो र यो विषयमा थप जानकारी दिन ABC reporter Keshav Raj Joshi ABC news सेन्टरमा हुनुहुन्छ र उहाँलाई जोड्न चाहन्छु। केशवजी।
हजुर मिलनजी,
युवाहरू आमरण अनसनमा बसेका छन् रोजगारी पाऊँ भनेर, यो कस्तो अवस्था आयो, के भनिरहेका छन् युवाहरू?
खास गरी मिलनजी, तपाईँले भने जस्तै मुलुकमा पटक पटक व्यवस्था परिवर्तनका लागि, राजनीतिक परिवर्तनका लागि नेपाली युवाहरूले खेलेको भूमिका अत्यन्त महत्त्वपूर्ण थियो। चाहे पञ्चायत भन्नुहोस्, चाहे प्रजातन्त्रको स्थापना भन्नुहोस्, चाहे 62-63को जनआन्दोलन भन्नुहोस्, चाहे माओवादी सशस्त्र द्वन्द्व भन्नुहोस्, यी सबैलाई हेर्ने हो भने युवाहरूको काहीँ न काहीँ महत्त्वपूर्ण भूमिका थियो। तर संविधान बनेपछि आम युवाहरूले के कल्पना गरेका थिए भने अब कमसेकम देशमा युवाहरूले चाहिँ खाडी मुलुक जानु पर्दैन, 40-50 डिग्रीको गर्मीमा श्रम र पसिना बगाउनु पर्दैन, स्वदेशमै केही गर्न पाइन्छ भन्ने त्यो आभास गरेका थिए, त्यो कल्पना गरेका थिए। सँगसँगै नेपालको संविधानले पनि युवाहरूलाई रोजगारी दिइनेछ भनेर लेखिएको थियो, तर त्यो हुन सकेन। विडम्बना हो कि एउटा देशको नागरिक मलाई देशमा रोजगार देऊ, मलाई जागिर देऊ, मलाई गरी खान देऊ, मेरा प्रमाणपत्रहरू व्यर्थै जान नदेऊ भनेर आमरण अनसन बस्नु परेको छ। 5-7 आज छैटौँ दिन हो आमरण अनसनको। उहाँहरूले कुनै पनि खाद्यवस्तु नखाएर, पानी समेत नपिएर अनसन बस्नु भएको छ। देशका लागि यो निकै दुर्भाग्य हो र लोकतन्त्र स्थापनापछि ठुलो लज्जाको विषय पनि हो मिलन। जहाँसम्म अर्को कुरा हामी एउटा कुरा के हो भने नेपालमा लोकतन्त्र स्थापनापछि 62-63 को आन्दोलनपछि मात्रै 30 लाख युवाहरू विदेशिएका छन्, जो खाडी मुलुकमा मात्रै। भारतको हिसाब गर्ने हो भने भारतमा पनि 30-35 लाख युवा विदेशिएका छन्। यसरी झन्डा झन्डै 80 देखि 1 करोड युवाले आफ्नो देश छाडेका छन्। आफ्नो देशमा श्रमको मूल्य नपाएपछि विदेशका गल्ली धाइरहेका छन्। यो निकै दुःख लाग्दो विषय हो नेपालका लागि।
केशवजी, त्यहाँ रोजगारी पाऊँ भनेर आमरण अनसनमा बसेका युवाहरूको स्वास्थ्य अवस्था कस्तो छ छैटौं दिनसम्म आइपुग्दा?
स्वास्थ्य अवस्था निकै चाहिँ उनीहरूको स्वास्थ्य अवस्था खस्किँदो अवस्थामा छ। खास गरी विभिन्न अस्पतालका चिकित्सकहरूले उनीहरूको स्वास्थ्यमा निरन्तर निगरानी गरिरहेको भए पनि एकजनाको अवस्था अलि बढी क्रिटिकल भएका कारण आज उहाँलाई वीर अस्पताल लगिएको छ त्यहाँबाट। र समग्रमा चाहिँ 4 जना महिला र 8 जना पुरुषहरू छन् जहाँ अनसनमा। र महिला र पुरुषको दुईटैको अवस्था हेर्ने हो भने शारीरिक रूपमा उहाँहरू कमजोर बन्दै जानुभएको छ, उहाँलाई सलाइन पानी दिइएको छ। तथापि अब क्रिटिकल अब उहाँहरूको स्वास्थ्य अवस्थामा गम्भीरता नदेखाउने हो र राज्य र अनसनकारी दुवैले चाहिँ यो विषयमा चाहिँ चासो नदिने र राज्यले माग सम्बोधनका लागि उनीहरूलाई वार्ताका लागि औपचारिक रूपमा आह्वान नगर्ने हो भने उनीहरूको स्वास्थ्य काहीँ न काहीँ सङ्कटमा पर्न सक्छ। र नेपालको कुरा गर्ने हो भने नेपालमा 12 जना आमरण अनसन बसेको सम्भवतः यो पहिलो घटना हो।
केशव, यो नयाँ संविधानमा रोजगारी मौलिक अधिकारको रूपमा लेखिएको देश हो। भर्खरै नयाँ संविधान जारी भएको छ। यस्तो अवस्थामा 12 जना युवा रोजगारी पाऊँ भनेर आमरण अनसन बसिरहेको बेला राज्य के गरिरहेको छ? राज्य त्यहाँ हेर्नसम्म पुगेको छ? के देखियो, के पाइयो?
मुख्य कुरा चाहिँ अब नेपालको संविधानका विषयमा धेरै टीका टिप्पणी छ। यद्यपि यो संविधान बनेको पनि धेरै लामो भएको छैन, कार्यान्वयनको प्रक्रियामै छ, हामी कार्यान्वयन गरिसकिया पनि छैन। अहिले नै संविधानका बारेमा धेरै टीका टिप्पणी गर्नु त त्यति उचित पनि नहोला। तर जहाँसम्म चाहिँ यो 12 जना युवाहरूको जो आन्दोलन छ यो चाहिँ एउटा प्रतीकात्मक आन्दोलन हो भन्ने हामीले बुझ्नुपर्छ। किनकि यहाँ देशभरिका युवाहरूको साझा प्रतिनिधि भनेर उहाँहरू कुनै पार्टी कुनै सङ्घ सङ्गठनका तर्फबाट नभएर एउटा स्वतन्त्र युवाका रूपमा अनसन बस्नु भएको छ। हो, नेपालको संविधानले चाहिँ मौलिक हकको रूपमा चाहिँ यसलाई स्थापित गरेको छ। तर हाम्रो देशमा चाहिँ जहाँ उत्पादनमुखी कुनै कार्य छैन, जहाँ उद्योग धन्दाको विकास छैन, जहाँ चाहिँ हामीले आर्जन गर्ने शिक्षा चाहिँ परिणाममुखी छैन, व्यावहारिक छैन, त्यो देशमा चाहिँ हामीले चाहिँ संविधानकोमा चाहिँ घोषणा गर्ने तर युवाहरू जहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट खाडी मुलुक गइरहने, एक दिनमा चाहिँ झन्डै 2000को सङ्ख्यामा युवा विदेशिन्छन्। यसले चाहिँ उत्पादनमूलक कार्यमा नलाग्ने हो भने हाम्रो देशमा सम्भावना चाहिँ नभएको होइन। पर्यटनका पर्याप्त सम्भावना छन्, जलस्रोतका सम्भावनाहरू छन्, विभिन्न यी सम्भावनालाई क्याच गरेर हामीले युवालाई स्वदेशमा परिचालन गर्न सक्ने हो भने नहुने असम्भव भन्ने त होइन। तर सरकारले अब अहिले यो सरकारले मात्र दोष दिएर पुग्दैन, यो निरन्तरताको एउटा कडी मात्रै हो। राज्यमा बसेकाहरूले गम्भीरता नदेखाउने, राज्यमा बसेका मानिसहरूले यसप्रति संवेदनशीलता नदेखाउने हो भने युवाहरू यो 12 जना मात्र होइन, सधैँ सधैँ अनसनमा बसिरहनेछन् र उनीहरूले आफूले पढेको डिग्रीका सर्टिफिकेटहरू देखाएर राज्य हामीलाई जागिर देऊ, हामी यही देशमा काम गर्न चाहन्छौँ भनेर भनिरहनेछन्। यो कुनै अनौठो विषय मान्नुपर्ने चाहिँ छैन।
केशव, 12 जनाको अवस्था नाजुक बन्दै गएको छ भनेर भन्नुभयो। 12 जना अनसन बसेका युवाहरूलाई भेट्न राज्यको तर्फबाट कोही पुगेका छन् त्यहाँ?
अहिलेसम्म आज जति बेलासम्म हामी अनसन स्थलमा पुगेका थियौँ, जतिन्जेलसम्म हामीले रिपोर्टिङ गरेका थियौँ, त्यतिन्जेलसम्मको जानकारीलाई आधार मान्ने हो भने पूर्व प्रधानमन्त्रीको हैसियतमा बाबुराम भट्टराई, पूर्व मुख्य सचिव लीलामणि पौडेल र विभिन्न दलका भातृ सङ्गठनका विद्यार्थीका नेताहरू मात्रै पुगेका छन्। एकजना सांसद आज जो मनोनित कोटामा भएका थिए जनकराज जोशी उहाँ पुग्नु भएको छ। त्यो बाहेक राज्यको तर्फबाट कुनै आधिकारिक उहाँहरूलाई वार्तामा आउनुहोस् भनेर न कुनै पत्र आएको छ, न कुनै राज्यका जिम्मेवार निकाय, राज्यको कुनै पनि निकाय भनौँ न, राज्यको कुनै पनि निकायले उहाँलाई आधिकारिक रूपमा चाहिँ वार्तामा आउन आह्वान पनि गरेको अवस्था छैन भने पुगेको अवस्था पनि छैन। यसले चाहिँ राज्य जिम्मेवार नभएको हो कि भन्ने कुरा हो। त्यसरी अनसनमा बस्नु यो कुनै पनि मुलुकका लागि, कुनै पनि देशका लागि यो सकारात्मक र शुभ सङ्केत चाहिँ मान्न सकिँदैन।
केशव, अनि यसरी रोजगारीको माग गर्दै आमरण अनसनमा बसेका युवाहरूको स्वास्थ्य अवस्था बिस्तारै बिग्रिँदै गएको छ। युवाहरू कुन मोडमा छन्? कि अब स्वास्थ्य बिग्रिँदै गयो के समय स्थगन गरेर फेरि बसौँ भन्ने मोडमा छन् कि होइन बस्ने जसरी पनि हाम्रो मुद्दामा राज्यलाई कन्भिन्स गराउने भन्ने विषयमा छन्? के छ, के धारणा छ?
जहाँसम्म जो यो अनसनकारीको नेतृत्व गरेको चन्द्र थापा हुनुहुन्छ उहाँको भनाइलाई आधार मान्ने हो भने राज्यले यदि हाम्रा मागहरूको सुनिश्चितताका लागि उचित र सकारात्मक सम्बोधन गर्नका लागि विश्वसनीय वातावरण बनाउँदैन भने यो अनसन कुनै पनि हालतमा रोकिन्न। र उहाँकै शब्दलाई सापट्टि लिने हो भने बरु म आत्मदाह गर्न तयार छु, आफैलाई जलाइदिन तयार छु, तर अनसन तोडिन्न। सबै अनसनकारी आज हामीले 12 जना जो अनसनमा बस्नु भएको थियो 12 जनासँगै कुराकानी गरेका थियौँ। उहाँहरूको कुरा के छ भने अब हामी चाहिँ हाम्रो जीवन जतिसुकै खतरामा किन नजाओस्, हाम्रो जीवनमाथि जुनसुकै खतरा किन आइ नलागोस्, राज्यको समुन्नत चाहिँ व्यवहार भएन, राज्यको सकारात्मक र विश्वसनीय प्रतिक्रिया आएन भने यो अनसन जारी रहन्छ भनेर उहाँले भन्नुभएको छ। यसका कारणले उहाँहरूले अनसन तोड्ने सङ्केत देखिँदैन। त्यसैको परिणाम हो कि सलाइन चढाएर अनसन बस्दा पनि स्वास्थ्य बिग्रिएपछि एकजनालाई आज वीर पुर्याइएको छ। उहाँहरूको व्यवहार हेर्दा तर युवाहरूको सकारात्मक सहयोग चाहिँ मिलेको छ। उहाँहरू अनसन बसेको ठाउँमा चाहिँ युवाहरू आइरहने, ऐक्यबद्धता जनाउने, उहाँहरूका लागि प्रेसर गर्ने, जुलुसहरू गर्ने भइरहेको छ, तर उहाँहरूको अनसन तोड्ने छनक र सङ्केत चाहिँ अहिले देख्न सकिन्न मिलनजी।
केशव, हाम्रोमा एउटा तितो इतिहास पनि छ कि अनसन बस्दा बस्दै जो मुद्दा जे भए पनि आफ्नो माग राखेर अनसन बस्दा बस्दै ज्यान गुमाएको एउटा अप्रिय घटना पनि छ। यसरी युवाहरू पनि आफ्नो माग पुरा गर्न बसिरहने र राज्यले पनि नहेर्ने भने अप्रिय घटना हुन सक्ने सम्भावना पनि हुन सक्ला नि त, के हुन सक्छ?
यो हुनसक्छ, किनकि नेपालमा चाहिँ पछिल्लो समय अनसनको संस्कृति पछिल्लो समयमा अलि बढी हुन थालेको छ। यो राज्य जिम्मेवार नहुनुको कारण पनि हो, किनकि जबसम्म राज्य जिम्मेवार हुँदैन, जबसम्म राज्य आफ्ना नागरिकका गाँसबास अभाव, शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरूलाई सम्बोधन गर्न सक्दैन, तबसम्म यी समस्या रहिरहन्छन्। र तपाईँले भने जस्तै यही विषयमा पनि जस्तो 12 जना अनसनमा एकैचोटि बस्नु सामान्य कुरा थिएन। जस्तो हामीले नेपालका कैयौँ अनसनहरू छन्, कैयौँ मान्छेले ज्यान पनि गुमाइसकेका छन् अनसनमा बस्दा बस्दै, धरनामा बस्दा बस्दै। र यो विषयलाई पनि यदि समयमै सम्बोधन नगर्ने हो, राज्यले चाहिँ उहाँहरूसँग सार्थक वार्ताका लागि संवाद र पहल नथाल्ने हो, प्रक्रिया नचाल्ने हो भने उहाँहरूको जीवन नै अबको तपाईँको 2-3 दिनपछि निकै सङ्कटमा पर्न सक्छ। यसबाट निकै अप्रिय घटना हुन सक्छ। त्यसले चाहिँ हामी नेपालीका लागि र सिङ्गो राष्ट्रका लागि यसले चाहिँ अन्तर्राष्ट्रिय समुदायमा बेइज्जती बाहेक केही गर्ने छैन। देशका पढे लेखेका युवाहरू आफ्नो सर्टिफिकेट, आफ्नो शैक्षिक योग्यताका प्रमाणपत्रहरू छातीमा झुन्ड्याएर हामीलाई जागिर देऊ भनेर भनिरहेका छन्। उनीहरूको यो धेरै हिंसात्मक आन्दोलन होइन, तर हिंसात्मक आन्दोलन भन्दा पनि यो निकै डरलाग्दो आन्दोलन, किनकि जब मानिसले आफैलाई पीडा दिएर आन्दोलन सुरु गर्छ त्योभन्दा अर्को पीडा चाहिँ केही हुन सक्दैन। मिलनजी।
हुन्छ केशवजी, जानकारीको लागि यहाँलाई धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो एबीसी रिपोर्टर केशव राज जोशी। खुल्ला मञ्चमा 12 युवा छैटौँ दिनसम्म आज आमरण अनसनमा बसेका छन् कि यो देशमा रोजगारी पाऊँ भनेर एउटा दुःखद घटना हो। अब पालो हट रिपोर्टको। अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ र ट्विट अफ the डेमा बेरोजगार युवाहरूले भोग्नु परेको समस्याबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको प्रतिक्रिया र विचारलाई समेटेका छौँ। आम युवा बेरोजगार समस्या झेलिरहेका छन्। युवाहरू स्वरोजगार बन्ने वातावरण बन्न नसक्दा बेरोजगार छन्। रोजगारी खोज्दै हजारौं दक्ष जनशक्ति विदेशिएका छन्। विश्वविद्यालयहरूबाट दक्ष जनशक्तिको प्रमाणपत्र लिएका युवाहरू हरेक दिन दक्ष बन्न खर्चेको समय सम्झँदै विदेशिन बाध्य छन्। सस्तो मूल्यमा दक्ष जनशक्ति विदेशिँदा देश विकासको सवाल ओझेलमा पर्ने नै भयो। हजारौं बेरोजगार युवाहरू बेरोजगार बन्दाको पीडा सामाजिक सञ्जालमा पुग्छन्। ट्विटर प्रयोगकर्ता विश्व पाण्डे बेरोजगार हुँदाको पीडा यसरी पोख्छन्। पढाइसकेपछि संसार हल्लाउँछु जस्तो लाग्थ्यो, तर अहिले पढाइसकेपछि बेरोजगार भएर हल्लिँदै हिँड्नु परेको छ। पीडा छ हजुर पीडा। दक्ष युवा जनशक्ति रोजगारको सिलसिलामा विदेशीएपछि देश विकासको कल्पना पनि गर्न सकिन्न। ट्विटर प्रयोगकर्ता लक्ष्मण थापा मगर पनि स्वदेशमा रोजगारीको अवसर नहुँदा देश र स्वयं युवाको समेत विकास सम्भव छैन भन्दै ट्विट गर्छन्। नेपाली युवाहरू जतिलाई जबसम्म आफ्नै देशमा रोजगार मिल्दैन, अरूको देशमा गुलामी गर्नु जानुपर्छ, तबसम्म न देशको विकास हुन्छ न त हामी युवाहरूको नै। सरकार देशमा रोजगारीको अवसर सृजना गर्नुभन्दा पनि वैदेशिक रोजगारीको गन्तव्य खोज्नमा उद्धत देखिन्छ। आकर्षक रोजगार गन्तव्य खोज्न तल्लीन सरकारकै कारण युवाहरू बेरोजगार बनेका हुन् भन्दै दीपक नेपाल ट्विट गर्छन्। जन गरिब छन्, केही आम्दानी हुन्छ कि भनेर बाध्यताले प्रवासी हुन खोज्छन्। यसमा झन देशमै स्वरोजगार दिन्छु नभनी उल्टो जान हौसला प्रदान गर्ने सरकार कस्तो? स्वदेशमै रोजगारीको अवसर पाएकाहरूलाई पनि जीवनयापन मुस्किल छ। झनै परिवार नै बेरोजगार राजनीतिक नेतृत्वहरू कसरी दैनिकी गुजार्दै होलान्? ट्विटर प्रयोगकर्ता निराजन खड्का डाक्टर बाबुराम भट्टराईप्रति इङ्गित गर्दै ट्विट गर्छन्। बुढाबुढी नै जागिरेछौँ, तैनी घर चलाउन धौधौ छ। सबै बेरोजगार भएको बाबुरामजीको घर कसरी चल्दो हो? जताततै पुगेका छन्, प्लेन चढेकै छन्। युवा शक्तिलाई राजनीतिक परिवर्तन र देश विकासको नाममा राजनीतिक नेतृत्वहरूले नै भ्रमित पारिरहेको भन्दै युवाहरू सामाजिक सञ्जाल मार्फत नै सचेत गराउँछन्। स्वार्थीहरूसँग सचेत हुनुपर्छ भन्दै विशाल थापा ट्विट गर्छन्। सडकमा बेरोजगार युवालाई प्लेकार्ड र ब्यानर बोकाएर जनता सामु आफ्नो खोक्रो र भ्रमित रवाफ प्रदर्शन गर्नेहरूबाट आजको नवयुवा वर्ग सचेत हुनै पर्छ। विश्वविद्यालयहरू बेरोजगार युवा शक्ति उत्पादन गर्ने थलोको रूपमा मात्र स्थापित भएको धेरैको आरोप छ।
तर मुख्य समस्या हाम्रो देशको शिक्षा प्रणाली हो। त्यसैले होला ट्विटर प्रयोगकर्ता गोपाल प्रसाद ग्यावाली विद्यालयदेखि नै व्यावसायिक शिक्षा प्रदान गर्नुपर्छ भन्दै ट्विट गर्छन्। नेपालमा स्वरोजगार विकासको लागि विद्यालयदेखि नै विद्यार्थीलाई कला कौशल र व्यावसायिक सिपमूलक शिक्षा दिइनुपर्छ। स्वरोजगारका लागि जसले जस्तो कुरा गरे पनि युवा शक्ति विदेशिनीको विकल्प छैन। विदेशिनी युवाको पीडा भने उस्तै छ। ट्विटर प्रयोगकर्ता नरेन मल्ल विदेशिनी युवाको पीडा यसरी पोख्छन्। सोचे जस्तो हुन्थ्यो भने किन दुःख पाउनु पर्थ्यो र? आफ्नै देशमा रोजगार पाउने भए किन विदेश धाउनु पर्थ्यो र? नेपाल सरकारको चाल, जनताहरूको बेहाल। स्वदेशमा रोजगारीको वातावरण बन्न नसक्दा युवा शक्ति सस्तो मूल्यमा श्रम बेच्न विदेशिनीको विकल्प छैन। राज्यले युवा स्वरोजगारका लागि विशेष कदम चाल्न नसक्ने हो भने देश नै समस्यामा पर्दै जानेछ। हामीलाई @ABC डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विट र ट्विट मेन्सनलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। ट्राफिक व्यवस्थापन पछिल्लो समय चुनौतीपूर्ण बन्दै गएको छ। दिन प्रतिदिन बढिरहेको सवारी साधनको चाप र ट्राफिक नियम पालना नगर्ने बानीका कारण पनि थप समस्या बढिरहेको हो। ट्राफिक व्यवस्थापनलाई मध्यनजर गर्दै ट्राफिक प्रहरीले ट्राफिक पुलिस नेपाल नामक एप्लिकेसन प्रयोगमा ल्याएको छ।
Hot News Express.
चुनौतीपूर्ण बन्दै गरेको ट्राफिक व्यवस्थापनलाई ध्यानमा राख्दै नेपाल प्रहरीले ट्राफिक पुलिस नेपाल नामक मोबाइल एप्स सोमबार सार्वजनिक गरेको हो। यो एप्स एन्ड्रोइड र ओएस प्रविधि भएको मोबाइलमा प्रयोग गर्न सकिनेछ। यो एप्सबाट ट्राफिक सम्बन्धी सम्पूर्ण जानकारी तपाईको मोबाइलमा उपलब्ध हुनेछ। काठमाडौँको कुन स्थानमा सवारी जाम छ छैन भन्ने विषय यो एप्सबाट थाहा पाउन सकिनेछ। यो एप्सको माध्यमबाट ट्राफिक प्रहरीबाट भोगेका दुःख र सूचनाहरू समेत मेट्रो ट्राफिकमा पठाउने व्यवस्था मिलाइएको छ। यसबाहेक ट्राफिक गतिविधि, सूचना, घटना र दुर्घटनाबारे मोबाइलमा नोटिफिकेसन मार्फत प्राप्त गर्न सकिनेछ। ट्राफिक नियम, यसको जरिवाना र सजाय बारेमा पनि यो एप्सबाट जानकारी उपलब्ध हुनेछ। नेपालभरको सवारी भाडा दर सम्बन्धी जानकारी समेत दिने यो एप्सले ट्राफिक प्रहरी कार्यालय, सम्पर्क व्यक्ति र सम्पर्क नम्बर समेत तपाईलाई उपलब्ध गराउनेछ। हराएको सवारी साधन सम्बन्धी सूचना र फेला परेको बारे समेत यो एप्समा जानकारी अपडेट हुनेछ। सार्वजनिक सवारी साधनले बढी भाडा लिएमा या दुर्व्यवहार गरेमा एप्स मार्फत गोप्य रूपमा ट्राफिक प्रहरीलाई जानकारी गराउन सकिने एप्स सार्वजनिक समारोहमा जानकारी गराइएको थियो। यो एप्सबाट मेट्रो ट्राफिक एफएम सुन्न सक्ने व्यवस्था मिलाइएको छ भने ट्राफिक सम्बन्धी जनचेतनामूलक भिडियो र गीतहरू समेत एप्समा राखिएको छ। एप्सको सुरुवात गर्दै नेपाल प्रहरीका महानिरीक्षक उपेन्द्रकान्त अर्यालले सडक दुर्घटना कम गर्न र ट्राफिक समस्या कम गर्न यो एप्सले सहयोग पुग्ने विश्वास व्यक्त गरे। प्रहरी आफूलाई प्रविधि अनुकूल बनाउन तत्पर रहेको भन्दै महानिरीक्षक अर्यालले टेक्नोलोजी अनुसार अगाडि बढाउन यो एप्स एउटा कडी भएको बताए। महानिरीक्षक अर्यालले आगामी दिनमा प्रविधि अनुकूल संगठनलाई लैजाने समेत बताए।
सडक व्यवस्थापनमा र सडक सम्बन्धी सूचना, ट्राफिक व्यवस्थापन सम्बन्धी सूचना प्रवाह गर्न महत्त्वपूर्ण योगदान दिने मैले विश्वास लिएको छु। हामीले केही वर्ष पहिले क्राइसिस कल भनेर बौद्धबाट एउटा सानो एप्लिकेसन सुरु गरेका थियौँ। त्यो बौद्धबाट सुरु गरेको क्राइसिस कल नामको सानो एप्लिकेसन हुँदै हाम्रो पुलिस एप्स मेट्रोले डेभलप गर्यो। त्यसपछि ट्राफिकको एप्स आएको छ। अब यी सम्पूर्ण एप्सहरूलाई एउटा मर्ज गरेर एउटा नेपाल पुलिसको एउटै नेपाल पुलिस एप्स बनाउनतर्फ पनि हामीले गृहकार्य गरिरहेका छौँ।
साथै ट्राफिक सम्बन्धी जनचेतनामूलक जानकारीहरू शिक्षा प्रणालीमा समावेश गरिनु आवश्यक रहेको महानिरीक्षक अर्यालको भनाइ थियो। क्यापिटल I private limited नामक संस्थाले यो ट्राफिक एप्सलाई 7 महिना लगाएर तयार पारेको हो। प्रयोगमा ल्याउनु अघि यो एप्सको परीक्षण समेत गरिएको थियो। एप्सभित्र विभिन्न 12वटा शीर्षकबाट सेवाग्राहीहरूलाई जानकारी गराइनेछ। सुरक्षित रूपमा समयमै गन्तव्यमा पुर्याउन यो एप्सले सेवाग्राहीलाई सहयोग गर्ने प्रहरीको दावी छ। यसअघि पनि प्रहरीले ट्राफिक प्रहरी र चालक बीचको झगडा कम गर्न र लेन अनुशासन कायम गराउन गोप्य क्यामेरा सञ्चालनमा ल्याएको थियो। नेपालमा वार्षिक रूपमा 2000 को हाराहारीमा सवारी दुर्घटनामा परी यात्रुको ज्यान जाने गरेको तथ्याङ्क छ।
यसरी चुनौतीपूर्ण बन्दै गरेको ट्राफिक व्यवस्थापन र सूचनाका लागि समेत यो एप्स प्रभावकारी हुने आशा गर्न सकिन्छ। तर यसमा भनिएझैँ विभिन्न सुविधा यो एप्सले दिनेमा भने शङ्का गर्ने प्रशस्त ठाउँहरू देखिन्छन्। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
Express.
वैशाख 12 गतेको भूकम्पले धेरै क्षेत्र नराम्रोसँग प्रभावित बन्यो। भूकम्पले अत्यन्तै प्रभावित परेको जिल्लामध्ये काभ्रे पलाञ्चोक पनि एक हो। भूकम्पले काभ्रेमा धेरैको ज्यान लियो भने धेरै भौतिक क्षति समेत भएको छ। भूकम्पले वृद्ध वृद्धा र बालबालिकाहरूलाई बढी नै प्रभावित पारेको छ। त्यसैले बालबालिकाहरूमा भूकम्पले पुर्याएको मानसिक आघात कम गराउन विभिन्न सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रम गर्दै आएका छन्।
Hot News Express.
भूकम्पले बालबालिकाको मस्तिष्कमा पारेको असर भुलाउनका लागि भूकम्प पीडित बालबालिकाहरूलाई विभिन्न खेलकुदमा सहभागी गराइएको छ। भूकम्पबाट त्रसित भएका बालबालिकाहरूको शैक्षिक, शारीरिक र मानसिक तन्दुरुस्तीका लागि रिलिफ नेपाल र तेर द जम्सको साझेदारीमा काभ्रेपलाञ्चोक जिल्लाको विभिन्न स्थानमा खेलकुद कार्यक्रम गरिएको हो। गाविस स्तरीय खेलकुदमा विभिन्न 17वटा स्थानीय खेलहरू खेलाइएका थिए। खेलकुदमा भूकम्पबाट प्रभावित 15 वर्ष मुनिका बालबालिकाहरूको सहभागिता रहेको थियो। खेलकुदमा चम्चा दौड, kabaddi, ludo, balloon blast, chocolate race, high jump, badminton, घैँटो फुटाई जस्ता खेल बालबालिकाहरूलाई खेलाइएको थियो। बालबालिकाहरूको खेलप्रतिको अधिकार सुनिश्चित गर्न खेलकुद प्रतियोगिता आयोजना गरिएको रिलिफ नेपालका कार्यकारी निर्देशक खुसीराज पौडेलले बताए।
नेपाल एउटा बाल केन्द्रित सामुदायिक विकासमा आधारित संस्था हो। टिडिएस जर्मन पनि बालबालिकालाई केन्द्रमा राखेर काम गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य लिएर हामी हिँडेका छौँ। धेरै कार्यक्रमहरू सञ्चालन गरिरहेको सन्दर्भमा बालबालिका कुनै न कुनै सन्दर्भले हामीले जोड्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य छ र त्यसै सन्दर्भलाई हामीले त्यही कुरालाई मध्यनजर गर्दै यस रयाले गाविसमा बालबालिकाहरूलाई खेलप्रतिको अधिकार कसरी सुनिश्चितता गर्न सकिन्छ र बालबालिका स्थानीय खेलहरूलाई कसरी उजागर गर्न सकिन्छ भन्ने उद्देश्यले यो खेलको आयोजना गर्न एउटा सहजीकरण भूमिका खेलेका हौँ।
बालबालिकाको क्षेत्रमा काम गर्दै आएको रिलिफ नेपालले विपदका बेला बालबालिकाहरूलाई संरक्षण दिनुपर्ने बताएको छ। भूकम्पबाट पीडित बालबालिकाहरूलाई पहिला जुन अवस्थामा थिए पुनः त्यही अवस्थामा फर्काउन खेलकुद महत्त्वपूर्ण साबित हुने कार्यकारी निर्देशक पौडेलको भनाइ छ। बालबालिकाले भूकम्पका बेला जुन त्रास बेहोरेको थियो त्यसबाट बाहिर निकाल्न कार्यक्रम गरिएको तेर द जम्सका कन्ट्री कोअर्डिनेटर श्यामकृष्ण श्रेष्ठले बताए।
बालबालिकाको पक्षमा केही काम गर्नुपर्छ भन्ने मान्यताका साथ भूकम्प प्रभावित क्षेत्रमा हामीले काम गर्दै आइरहेका छौँ र काभ्रे लगायत हामीले 9वटा जिल्लामा यी कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ र बालबालिकाहरूलाई हामीले विपदको बेलामा संरक्षण दिनुपर्छ। बालबालिकाको हक र हितको कुरा गरिरहँदा बालबालिकाको सुरक्षा, विकास र उनीहरूको बृहत्तर विकासको लागि हामीले ध्यान दिनुपर्छ भन्ने मान्यताका साथ हामीले यी कामहरू गर्दै आइरहेका छौँ।
शिक्षाले मात्रै बालबालिकाको चाहना पूरा नहुने भएकाले खेलकुद पनि महत्त्वपूर्ण हुने श्रेष्ठको भनाइ छ। बालबालिकाहरूलाई शैक्षिक, स्वास्थ्य, मानसिक रूपमा तन्दुरुस्त बनाउन खेलकुदको महत्त्वपूर्ण भूमिका हुने शान्ति निकेतन माविका प्राचार्य रामचन्द्र केसीको भनाइ छ।
एउटा साँच्चीकै रिलिफ गर्ने, एउटा विभिन्न किसिमको मन मस्तिष्कमा भएका उतार चढावहरूलाई, चिन्ताहरूलाई साम्य बनाउने, आनन्द दिने, सान्त्वना दिने, खुसी पार्ने काम गरेको छ। साना साना 15 वर्षसम्मका भाइ बहिनीहरूको जुन एउटा खेलप्रतिको अधिकार सुनिश्चित गर्नको लागि खेलबाट शारीरिक, मानसिक, बौद्धिक चलाकी गर्ने सिपहरू विकास गर्नको लागि मलाई एउटा ऊर्जा मिलेको छ र यसबाट एउटा सुनौलो अवसर प्राप्त भएको महसुस मैले गरेको छु।
भूकम्पका कारण त्रसित बालबालिकाहरूलाई खेलकुदले त्रास भुलाउन भूमिका खेलेको र अध्ययन र मानसिक विकासमा सहयोग पुगेको विद्यार्थीहरूको भनाइ छ।
खेलमा म पनि सहभागी भएँ। सहभागी हुन पाउँदा मलाई धेरै खुसी लाग्यो। मलाई खेल खेल्दा धेरै रमाइलो लाग्यो। यस्तो खेलहरू आगामी दिनमा पनि होस्।
भूकम्पले भौतिक मात्र क्षति पुर्याएको छैन, बालबालिका, वृद्ध वृद्धा र प्रौढमा पनि मानसिक समस्या देखिने गरेको छ। यस्तो अवस्थामा बालबालिकाका लागि यस प्रकारको कार्यक्रम गर्दा उनीहरूलाई मानसिक रूपमा चुस्त र दुरुस्त बनाउन सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ।
क्यामेरा पर्सन लाला गुरुङका साथमा ABC reporter Vivek Gurung, Kavre.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार वार्ता दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युजसँगै रहनुहोला। नमस्कार।
Niketan College, committed for excellence in education.
CG washing machine.